नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज तिहार अगाडिको अन्तिम दिनको मार्केट थियो। लगभग तिहारलाई मार्केटले एउटा हरियो क्यान्डलले स्वागत गरेको छ। लगभग 16 अङ्कको वृद्धिसहित 2500 भन्दा माथि क्लोजिङ बेसिसमा क्लोजिङ दिएको छ। 2503 मा आएर मार्केटले क्लोजिङ दिएको छ। आज हामी ओभरअल चर्चा गर्नेछौँ, तिहार पछाडि पनि के होला अथवा के हो कस्तो होला मार्केट, त्यसको बारेमा हामी आज चर्चा पनि गर्नेछौँ। तपाईहरुले गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई दिने प्रयास गर्नेछु। तपाईहरुले पनि यो भिडियोमा कमेन्ट्स गर्नुभयो भने नेक्स्ट डेको भिडियोमा तपाईहरुलाई त्यसको रिप्लाई पनि म दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि त्यस पछाडि हुन त अहिले तिहारको माहौल छ, धेरैजना साथीहरू अब एउटा फेस्टिभल सिजन भएको कारणले होला, तर पनि तपाईहरुले मार्केटको बारेमा अपडेट चाहिँ लिन जरुरत पनि छ। भिडियो अन्तिमसम्म हेर्ने सुन्ने प्रयास चाहिँ गर्नुहोला। अब आज हेर्नुहुन्छ भने मार्केट 2503 मा आएर क्लोजिङ हुँदा 16 अङ्कको मार्केट वृद्धि थियो, 16 अङ्कले मार्केट बढेको थियो। र तपाईको हेर्नुहुन्छ भने भोल्युम त लगभग 3 अर्ब पनि पुगेको छैन, हैन? अब 2.7 बिलियन्सको छ। मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि तपाईहरुलाई बताएकै थिएँ, लगभग 3 अर्ब चान्चुनको मात्रै भोल्युम आउँछ, ठुलो उतार चढाव हुँदैन, 10-15 अङ्कको मात्र उतार चढाव होला। मार्केटमा त्यस्तो ठुलो खालको भोल्युम र ट्रान्जेक्सनहरू अहिले हुँदैन भनेर तपाईहरुलाई प्रिभियस भिडियो, अघिको भिडियोहरूमा पनि मैले तपाईहरुलाई बारम्बार बताइराखेको कुरा थियो। अब आज हेर्नुहुन्छ भने लगभग एएनएलबीमा एउटा हिसाबले हेर्नुहुन्छ भने लगभग सर्किट लेभलमा कारोबार भएको छ, 10% सर्किट लागेको छ। एचपिपिएल, बिजिडब्ल्युटी, एएचएल र अभियानमा चाहिँ अलिकति राम्रो पर्फर्मेन्स देखियो भने अब एनआरआइसी, एचडिएल, युएनएचपिएल, सिएचडिसी र एचआरएल चाहिँ टप टर्नओभरमा कारोबार भइराखेको छ। अलमोस्ट यी स्टकहरू तपाईँले याद गर्नुभयो भने विगतदेखि अहिले राम्रै टर्नओभरमा चाहिँ कारोबार भइराखेको छ, जहिले पनि टप टर्नओभरभित्र चाहिँ परिराखेको अवस्था देखिन्छ। र आज सेक्टरमा हेर्नुहुन्छ भने सेक्टर के भयो, एकचोटि सेक्टरलाई पनि हेरौँ, हैन। सेक्टरमा आज सबैभन्दा राम्रो पर्फर्मेन्स गरेको सेक्टर भनेको अदर सेक्टर हो। घट्दा पनि सबैभन्दा धेरै घटेको सेक्टर यो सेक्टर हो र बढ्दा पोजिटिभ हुँदा पनि यसले चाहिँ राम्रो पर्फर्मेन्स चाहिँ गरेको छ, 1% भन्दा माथिल्लो वृद्धि देखिन्छ। र अरू सबैमा राम्रो देखिन्छ, एउटा डेभलपमेन्ट ब्याङ्क र नन लाइफमा मात्र अलिकति हरियो रातो देखियो, अरू सबैमा चाहिँ म्युचुअल फन्ड बाहेक अरू सबैमा ग्रिनी देखिएको छ। यस्तै होटल टुरिज्म सेक्टरमा, हाइड्रोमा, हैन, सबैजसोमा चाहिँ केही न केही हरियो चाहिँ देखिएको छ। अब मार्केट ओभरअलमा चाहिँ केही पोजिटिभ हुने अवस्था चाहिँ देखिन्छ। अब ओभरअलमा मार्केटको कुराहरू हामी गरौँ है। अब अहिले हेर्नुहुन्छ भने मार्केट अब तपाईँको 20, 50, 200 दिनको मुभिङ एभरेजबाट त मार्केट तलै नै छ, डाउनवर्डमै छ, हैन। अब यहाँबाट तपाईँले एमएबाट हेर्नुहुन्छ भने चाहिँ अब अर्को सपोर्ट लेभलको हाराहारीमा आएको भएको कारणले गर्दा जस्तै अहिले हेर्नुहुन्छ भने लोवर ब्यान्डकै साइडमा छ, लोवर हाई र लोवर लोकै श्रृङ्खलामा छ। तर स्टिल अहिले के गर्यो त भन्दाखेरि जब आजको यो क्यान्डलले चाहिँ केही न केही पुलब्याक दिने अथवा चाहिँ एउटा हिसाबले हेर्नुहुन्छ भने तपाईँले एउटा बुलिस हरामी टाइपको प्याटर्न चाहिँ आजको क्यान्डलले बनाएको छ। अस्तिको र आजको क्यान्डललाई हेर्नुहुन्छ भने एउटा बुलिस हरामी टाइपको क्यान्डल चाहिँ बनेको छ। यसले पनि मार्केट एउटा लयतिर फर्कन सक्छ, ट्रेन्ड रिभर्स हुन सक्छ भन्ने सङ्केतको रूपमा बुझ्न सकिन्छ। पोजिटिभ रूपमा नै यसलाई हामीले लिन सक्छौँ है। अब पिभोटबाट हेर्दा पनि मैले तपाईँलाई अस्तिको भिडियोमा जुन लास्ट विकको भिडियोमा पनि तपाईँलाई बताएको थिएँ, यो एस1लाई ब्रेक गरेको छ। ऱ्यापिडली यसलाई ब्रेकआउट गरेर माथि सस्टेन भयो भने चाहिँ पोजिटिभ हुनसक्छ है, अथवा 2500 माथि रह्यो भने पोजिटिभ हुनसक्छ है भन्ने सङ्केत चाहिँ गरेको थिएँ। लगभग आज त्यो कुरा चाहिँ यसले भ्यालिड गरिदिएको छ। 2500 भन्दा 2503 मा आएर मार्केट क्लोजिङ दिएको छ। यसले पनि केही मार्केट फर्किन्छ कि तिहार पछाडि भन्ने सङ्केत चाहिँ दिएको छ है। यसले चाहिँ एउटा राम्रै खालको सङ्केत चाहिँ दिएको छ सपोर्टबाट हेर्दा। र अघि नै पनि मैले भनिहालेँ एकदमै सपोर्ट लेभलमा। र आरएसआईबाट हेर्नुहुन्छ भने मेन रिभर्सको सङ्केत यहाँनिरबाट हेर्नुहुन्छ भने लगभग ओभर सेलिङ जोनमा छ मार्केट, होइन। अहिले 34, 35 को रेन्जमा छ। यो एकदमै राम्रो बाइङ गर्ने समयको रूपमा चाहिँ हामीले लिन सक्छौँ। अब यो जोनमा चाहिँ अलिअलि तपाईँले अब तिहार पछाडिबाट अन्य कुराहरू यथावत रहेको अवस्था मैले बारम्बार भन्ने गर्छु। अब तिहार पछाडि विभिन्न आन्दोलनका त्यस्ता कुराहरू आइहाले भने त्यसले केही इम्प्याक्ट पार्ला, नत्र ओभरअलमा मार्केट अब बटम लेभलमा छ, बटम एरियामा छ र सपोर्टबाट फर्किने प्रयास चाहिँ मार्केटले गर्दैछ है। र सधैँजसो हाम्रो एनालाइसिस पनि बताउँछु र त्योभन्दा अगाडि एउटा सामान्य इन्फर्मेसन पनि म हाम्रो क्लासको बारेमा दिन्छु। तपाईहरु पनि हाम्रो अनलाइन क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने अब तिहार पछाडि एउटा नयाँ ग्रुप स्टार्ट हुँदैछ। यो तपाईले व्हाट्सएप नम्बरमा तपाईले डाइरेक्टली कल मेसेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ अनलाइन क्लास र ट्रेडिङ ग्रुपको लागि है त। तपाईले आफ्नो सिट सुरक्षित गर्दै जान सक्नुहुन्छ। र यहाँबाट हेर्नुहुन्छ भने मैले यो अस्ति नै बनाएको यो ड्रइङ हो। यहाँबाट हेर्नुहुन्छ भने यो सपोर्ट एरिया थियो, यो सपोर्टबाट चाहिँ केही न केही पोजिटिभ नै हुन्छ मार्केट भन्ने सङ्केत चाहिँ गरेको थिएँ। लगभग यहाँबाट केही पोजिटिभ हुन्छ कि भन्ने एउटा आशा चाहिँ पलाएको छ है, एउटा पोजिटिभ हुने। र यहाँबाट बढ्दै गयो भने पहिलो रेजिस्टेन्स भनेको बल्ल 2600को एरिया चाहिँ एउटा फर्स्ट रेजिस्टेन्स जोनको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। अब तिहार पछाडि पक्कै पनि यहाँबाट सपोर्ट लिएर यहाँबाट गएर 2600सम्म र त्यहाँबाट एउटा हायर लो बनाएर माथि जान्छ भने चाहिँ फेरि पनि 2800तिरको यात्रा चाहिँ मार्केटमा तय गर्न सक्छ। तर अलिकति राजनीतिक माहौलहरू चेन्ज फेज भएन भने र सबै कुराहरू यथावत यही कन्स्टेन्ट अवस्थामा रह्यो भने चाहिँ टेक्निकल रूपमा मार्केटमा एउटा बटम एरियामा छ, लो पोइन्टमा छ र एकदमै ओभर सेलिङ जोनमा मार्केट प्रवेश गरेको छ। त्यो कारणले गर्दा यो जोनबाट मार्केट केही पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ प्रबल रूपमा देखिन्छ है। त्यस कारणले गर्दा तपाईहरुले यो कुरा चाहिँ याद गर्नु पर्यो। जस्तै डेली बेसिसमा मैले बताएँ, अब एकचोटि विकलीमा पनि एकचोटि हेरौँ है। विकली बेसिसमा हेरौँ। विकली बेसिसमा पनि तपाईहरुलाई यहाँ मैले पहिला बनाएको यो ड्रइङ स्टिल भ्यालिड नै छ। यो एरिया हो, यो सपोर्ट एरिया हो। अब विकली बेसिसमा पनि यहाँबाट हेर्नुहुन्छ भने यो के हुनसक्छ त भन्दा डबल बटम हुनसक्छ है। विकली बेसिसमा डबल बटम हुनसक्छ। अब यो डबल बटमको ब्रेकआउट विकलीमा हेर्नुहुन्छ भने के हुनु पर्यो त भन्दा यो रेन्जबाट लगभग यो रेन्जलाई ब्रेक गरेर माथि गयो भने चाहिँ अलिकति विकली बेसिसमा चाहिँ हामी एकदमै के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ है। विकली बेसिसमा हेर्दा यो रेन्जभन्दा माथि गयो भने अब यसले चाहिँ डबल बटमको चाहिँ ब्रेकआउट गर्यो अथवा चाहिँ बुलिस ब्रेकआउट गर्न लाग्यो भनेर हामीले बुझ्न सक्छौँ है। विकली बेसिसमा त राम्रो सेटअप चाहिँ बन्न खोजिराखेको छ है। मेन रिभर्सल चाहिँ दिन सक्ने सम्भावना चाहिँ विकली बेसिसले चाहिँ देखाएको छ हामीलाई। र अब त्यस पछाडि रह्यो केही म तपाईहरुको सेक्टरहरूको पनि कुरा गर्छु र तपाईहरुले गर्नुभएको कमेन्ट्सको पनि म सरसर्ती रिप्लाई गर्छु। धैर्यताका साथ अन्तिमसम्म हेर्नुहोला र तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला है त। अब यहाँबाट हेर्दाखेरि के देखियो त भन्दाखेरि अब आज अलिकति पोजिटिभ भएको सेक्टर अदर सेक्टरलाई एकचोटि हेरौँ है। अदर सेक्टरलाई हेरौँ। अब अदर सेक्टरमा पनि ठ्याक्कै एउटा बुलिस हरामी प्याटर्न चाहिँ बनेको छ हैन, बुलिस हरामी प्याटर्न चाहिँ बनेको छ अदर सेक्टरमा। यसले पनि केही मार्केट फर्किन सक्ने सम्भावना चाहिँ देखाउँछ। अहिले कतिमा छ, 2257को रेन्जमा छ अदर सेक्टरको इन्डेक्स भने अब यहाँबाट बढेर जाँदा लगभग 2325-30 को रेन्जलाई चाहिँ ब्रेक गरेर माथि जान्छ भने यसले एउटा अर्को के पनि गर्छ त भन्दाखेरि चेन्ज अफ क्यारेक्टर पनि दिन्छ। यहाँबाट माथि गएर यता माथि जान्छ भने एउटा चेन्ज अफ क्यारेक्टर पनि दिन्छ र हायर हाईको श्रृङ्खलातिर चाहिँ जान सक्छ। अदर सेक्टरमा पनि एउटा राम्रो खालको पोटेन्सियल देखिन्छ। आज भोल्युम पनि केही राम्रो आउन सफल भएको छ। अब अरू सेक्टरहरू त लगभग लगभग इक्वल्ली नै छ। अब त्यो म अर्को नेक्स्ट दिनको भिडियोमा तपाईहरुलाई प्रस्तुत गरौँला। अहिले म तपाईहरुको स्टकको बारेमा चाहिँ जानकारी दिन्छु, त्यसको एनालाइसिस गर्छु है। र मैले बारम्बार भन्ने गर्छु, यो भिडियोको मात्रै आधारलाई कुनै बाइङ सेलिङ डिसिजन नगर्नुहोला, आफूले पनि अध्ययन अनुसन्धान चाहिँ गर्नुहोला है। इन्द्र गुरुङजीले एचडिएचपिसी भनिदिनु सर भन्नुभएको छ है। एचडिएचपिसी हेरौँ है त। अब एचडिएचपिसीमा अहिले एकदमै डाउनवार्डमा छ, लोवर हाई लोवर लो बनाइराखेको छ। अहिले 171को रेन्जमा छ एचडिएचपिसी हैन। एकदमै लगभग तपाईँको हाइडोमा अलि सस्तो हाइडो मध्येको एचडिएचपिसी पनि पर्छ, निकै डाउनवार्डतिर देखिन्छ। अनि त्यस पछाडि यहाँबाट तपाईँले हेर्नै पर्ने कुरा के त भन्दाखेरि यसको सपोर्ट एरिया भनेको लगभग 167 165को एरिया चाहिँ तपाईँले सपोर्ट एरिया हो। यो एरियामा आउँदा अलिअलि एकुमुलेसन गरेर राख्नुभयो भने पक्कै पनि ठुलो उतार चढाव नभए पनि 10-15 अङ्कको मार्जिन चाहिँ तपाईँले निकाल्न सक्ने सम्भावना रहन सक्छ। यो एरिया चाहिँ अलिअलि छ भने यो एरियातिर चाहिँ के एभरेजको साइडबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर्को साथीले एसएमएचएल भन्नुभएको छ है, एसएमएचएल पनि हेरौँ। एसएमएचएल अब एसएमएचएलमा त्योभन्दा अगाडि म थोरै हाम्रो जानकारी दिन्छु, कतिपय साथीहरूले क्लासको बारेमा सोधिराख्नुहुन्छ। यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा यदि जानकारी लिन चाहनुहुन्छ भने तपाईँले यसमा चाहिँ मलाई डाइरेक्टली मेसेज गर्न पनि सक्नुहुन्छ है, क्लास अनि ग्रुपको बारेमा जानकारी लिनको लागि। अब एसएमएचएलमा अहिले हेर्नुहुन्छ भने प्योरली डाउनवर्डमा देखिएको छ, प्योरली लोवर हाई र लोवर लो बनिराखेको छ। अहिले 783को रेन्जमा छ हैन। अब यसको रिसेन्टली सपोर्ट एरिया भनेको चाहिँ 730 हो, एकदमै स्ट्रङली सपोर्ट एरिया भनेको 730 हो। 730 भन्दा अहिले तल चाहिँ नआउला कि भन्ने सम्भावना देखिन्छ भने अब तपाईँले यसलाई बढेरै जाने हो भने 800 भन्दा माथि सस्टेन भयो, 810 भन्दा माथि सस्टेन भयो भने चाहिँ तपाईँले बाई जोनको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अहिलेलाई तपाईँले यो जोनसम्म चाहिँ वेट नै गर्दा राम्रो होला। र अब पहिलो रेजिस्टेन्स एरिया भनेको 815 र त्यस पछाडिको टार्गेट भनेको लगभग 900 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अर्को पनि उहाँले कमेन्ट गर्नुभएको छ अर्को साथीले अपी भनेर, अपीलाई पनि एकचोटि हेरौँ है त। अब अपीमा हेर्नुहुन्छ भने 273को रेन्जमा छ अपी हैन, 273को रेन्जमा छ। अहिले कतिमा छ? 273। यसको सपोर्ट एरिया भनेको 268 65को रेन्ज भनौँ, लगभग 265को जोन चाहिँ एउटा सपोर्ट जोन हो है। त्यो जोनबाट फर्किन्छ भने अब यसको पहिलो रेजिस्टेन्स एरिया भनेको 285 90 र त्यस पछाडिको टार्गेट भनेको अपीलाई 300 सम्मको टार्गेट चाहिँ 300 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अनि अर्को साथीले लेख्नुभएको छ एसडिआइसी 565को छ भन्नुभएको छ है, एसडिआइसी। अब एसडिआइसीमा पनि अहिले ओभरअल डाउनवर्डमै देखिन्छ होइन, rapidly lower high lower low lower high lower low नै छ होइन। अब तपाईँको 565को छ भने त लगभग अहिले अब 447को रेन्जमा छ होइन। अब यो नन लाइफ इन्सुरेन्सहरूलाई अलिकति अहिले सेन्टिमेन्ट अलिकति खराब देखिए पनि तर मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट हेर्ने हो भने राम्रै हुनसक्छ। अहिले अब अझै तल आउँछ र तपाईँले उ गर्नुहुन्छ भने केही साइडमा एभरेज गरेर बस्न चाहनुहुन्छ भने एभरेजको साइडबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ है। एलइसी बाई जोन भन्नुभएको छ है, एलइसी हेरौँ है त। अब एलइसीमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 188को रेन्जमा छ, यो नि 200 भन्दा तल आएको छ, लगभग यहाँ 185 90को रेन्ज होइन। यो रेन्ज भनेको एउटा सपोर्ट जोनै हो, त्यस कारणले यो सपोर्टमा केही न केही सपोर्ट लिन्छ कि भन्ने एउटा सम्भावना चाहिँ देखिन्छ। अब त्यो सपोर्ट लिएर फर्क्यो भने 215 सम्मको तपाईँले फर्स्ट सेलिङ टार्गेट राख्न सक्नुहुन्छ। मनोज केसीजीले पनि कमेन्ट गर्नुभएको छ, ज्योति प्रसाद लामिछानेजीले पनि कमेन्ट गर्नुभएको छ, सर एनटिसी लङ टर्म हुँदै सर भनिदिनु न सर, हजुरको नम्बर भन्नुभएको छ। मेरो नम्बर चाहिएन इन्द्र गुरुङजी, मैले तपाईँहरूलाई मेरो वाट्सएप नम्बर दिइराखेको छु, तपाईँले भिडियो नै पुरा हेर्नुहुन्न कि के हो, नम्बर माग्नुहुन्छ। मैले सुरुमै भिडियोमा मेरो वाट्सएप नम्बर तपाईँहरूलाई मेरो पर्सनल फेसबुक देखाइदिइरहेको छु त, अनि त्यहाँभन्दा अरू के दिनु पर्यो होइन। एनटिसी लङ टर्म भन्नुभएको छ एनटिसी है। तपाईँहरूले भिडियो पुरा हेरेपछि त सबै कुराहरू त्यहीँ छ त भिडियोमा होइन, डिटेलमा। अब एनटिसीमा हेर्नुहुन्छ भने अहिले 847को रेन्जमा छ, एनटिसी यो रेन्जमा अलिकति साइडवेज बसिराखेको छ। लङ टर्मको लागि हेर्नुहुन्छ भने त राम्रो हुन्छ यो जोन है, लङ टर्मको पर्सपेक्टिभबाट चाहिँ यो जोन चाहिँ एनटिसीको लागि राम्रो हुन्छ। सर जिएलबिएसएल भन्नुभएको छ है, जिएलबिएसएल है। अब जिएलबिएसमा पनि हेर्नुहुन्छ भने यसमा पनि एउटा डबल बटम चाहिँ बनायो होइन, डबल बटम चाहिँ बनायो यो रेन्जमा है। अब यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ पहिलो रेजिस्टेन्स भनेको कहाँ हुनसक्छ त भन्दाखेरि लगभग 2230 सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। पहिलो टार्गेट भनेको 2150 र त्यस पछाडिको टार्गेट भनेको 2230 सम्म राख्न सक्नुहुन्छ। र तपाईँले यसमा स्टप लस राख्ने हो भने 1950मा स्टप लस राख्नुहोस्, त्योभन्दा तल आयो भने आफ्नो रिस्कलाई म्यानेज गर्न सक्नुहुन्छ। एसडिएलको 25% बोनस घोषणा कतिसम्म हाई होला सर भन्नुभएको छ। यस्तो छ, यो बोनस घोषणाले मात्रै यसको प्राइस बढिरहेको छ एउटै कम्पनीको भन्ने चाहिँ हुँदैन है। त्यति बेला मार्केट पनि ओभरअल बढेर गयो भने चाहिँ बढ्ने चान्स बढी हुन्छ हैन। तर त्यति नै बेला नेप्से ओभरअल नेप्से सबैमा सेलिङ प्रेसर छ भने चाहिँ नबढ्न पनि सक्छ हामीले अनुसार हैन। तर यसको आशा राख्ने ठाउँ भनेको 1450 सम्मको टार्गेट चाहिँ सर्ट टाइम फ्रेममा तपाईँले एचडिएललाई राख्न चाहिँ सक्नुहुन्छ है। सिक्लेसको के हुँदैछ होला सर भनिदिनु भन्नुभएको छ है। सिक्लेस हेरौँ है त। अब सिक्लेसमा पनि हेर्नुहुन्छ भने अहिले 630को रेन्जमा छ। आज त भोल्युम एकदमै राम्रो आएको रहेछ सिक्लेसमा हैन। एउटा 600को रेन्ज एउटा सपोर्ट एरिया हो है। यो एरियामा यो 600को रेन्जमा तपाईँले याद गर्नुहोला, 600 भन्दा माथि नै बस्यो भने चाहिँ राम्रो हुन्छ र अबको टार्गेट भनेको 700 सम्मको राख्न सक्नुहुन्छ है सिक्लेस हाइड्रोलाई पनि। समता के भएको हो सर? समतालाई कति तल आउँदा एभरेज गर्ने होस् राम्रो होला सर? 865को बाई छ, 500 किता भन्नुभएको छ। समता हेरौँ है त। अब समता हेर्नुहुन्छ भने अहिले तपाईँको 799मा छ होइन, समता 799मा छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हुन त तपाईँले कतिमा भन्नुभयो 865मा छ, घटेको घटै छ भन्नुभएको छ। घट्न त अरू नि घटेछ, यो मात्रै घटेको होइन, सबै घटिरहेछ होइन। अब एउटा राम्रो सपोर्टमा आएको छ, लगभग 800को रेन्ज एउटा सपोर्ट हो होइन। यो सपोर्टबाट अब यदि पोजिटिभ हुन खोज्यो भने यहाँबाट बढेर गयो भने पहिलो टार्गेट भनेको हुन त तपाईँको बाइने कतिमा छ, 865मा छ। अब पहिलो टार्गेट भनेको तपाईँको यसको 870 र सेकेन्ड टार्गेट भनेको 960को चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्दै राम्रो होला, नातिँदा राम्रो होला है। नबिल ब्याङ्क बाई गर्दा कस्तो हुन्छ सर, टेक्निकल हेरिदिनु भन्नुभएको छ नबिल है। नबिल है। अब नबिलमा अहिले हेर्नुहुन्छ भने के देखिन्छ त भन्दा 500को रेन्जमा छ नबिल होइन। नबिलको अब लाभांशको बेला पनि हुँदैछ। अब अलिकति तपाईँले सर्ट टाइम फ्रेमको लागि भन्दा अलि मिड टर्म लङ टर्मको लागि राख्नुहुन्छ भने यो रेन्जमा अब ठिकै हुन्छ। 500को रेन्जमा नबिल ब्याङ्क नराम्रो रेन्ज होइन होइन, यो जोन भनेको राम्रै हुनसक्छ। तर अब सर्ट टर्मकै लागि छिट्टै गेन गर्नको लागि चाहिँ गाह्रो होला, नत्र चाहिँ ठिकै हुन्छ है। माइक्रो फाइनेन्स किन्दा कस्तो हुन्छ सर एक वर्षको लागि भन्नुभएको छ। माइक्रो फाइनेन्स राम्रो माइक्रो फाइनेन्स जसको फन्डामेन्टल राम्रो छ, लाभांश क्षमता एटलिस्ट पनि 15% भन्दा माथिको छ भने त्यस्तो माइक्रो फाइनेन्स तपाईँले किन्दा राम्रो हुन्छ है। अर्को साथीले लेख्नुभएको छ सर एचडिएल बोनसको लागि कस्तो हुन्छ भन्नुभएको छ। पक्कै राम्रो हुन्छ, यो रेन्जमा तपाईँले लिएर बोनसै खाँदा पनि राम्रै हुन्छ एचडिएल है। सर नमस्कार, एभ्रिडे हजुरको भिडियोको प्रतीक्षामा गरेको हुन्छु, एन्सरको लागि धन्यवाद सर। यो एचआइडिसिएलपी प्रमोटर अझै कति तल झर्छ होला सर, प्लिज भनिदिनु होला भन्नुभएको छ एचआइडिसिएलपी है। अब एचआइडिसिएलपी पनि अहिले के छ त भन्दा 178को रेन्जमा छ होइन। एकदमै तल आयो भने 170 यो सपोर्ट भनेको एकदमै स्ट्रङली सपोर्ट भनेको 170 हो। यदि मार्केट घटेको खण्डमा योसम्म आउला, नत्र चाहिँ अब त्यति धेरै तल आइहाल्ने अवस्था चाहिँ देखिँदैन। त्यस कारणले अब अरू यो रेन्जमातिर आयो भने, यदि आइहाल्यो भने एउटा केही एभरेजको साइडबाट चाहिँ तपाईँले हेरेर अनि अलिकति माथि बढ्ने बित्तिकै लगभग 200 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। र तपाईँले रेगुलर भिडियो हेर्ने कुरा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू सबैले, मैले भन्ने गर्छु, सबैले भिडियो चाहिँ रेगुलर हेर्ने र पुरा हेर्ने प्रयास गर्नुहोला। तपाईँहरूलाई धेरै कुराहरूको इन्फर्मेसन हुन्छ। यत्रो भिडियो लगभग 20-25 मिनटको भिडियो मैले धेरै कुराहरू बताइराखेको हुन्छु, इन्फर्मेसनहरू बताइराखेको हुन्छु, तपाईँहरूलाई थाहा हुन्छ होइन। त्यस कारणले किप अन वाचिङ र किप अन लाइकिङ है साथीहरू। एचएलआईको टार्गेट सर भन्नुभएको छ, एचएलआई है। अब एचएलआई पनि अहिले हेर्नुहुन्छ भने 559को रेन्जमा छ एचएलआई होइन। अब अहिले लगभग इन्सुरेन्समा होइन यो नि अलिकति घट्दो क्रममा देखिएको छ। अब यो रेन्जमा भनेको अलिअलि तपाईँले उठाएर राख्नुहुन्छ भने राम्रै हुन्छ जस्तो मलाई लाग्छ मेरो पर्सनल भ्यूमा होइन। किनभने अलरेडी यो एकदम बटम रेन्जमा छ होला, 10-5 तलमाथि भए पनि, तर यो लेभल भनेको एकदमै राम्रो जोन चाहिँ हुनसक्छ तपाईँहरूले एभरेजको लागि। र तत्कालको टार्गेट पनि लगभग 400 र त्यस पछाडिको टार्गेट भनेको 430 सम्मको टार्गेट चाहिँ तपाईँले एचएलआईमा मजाले राख्न सक्नुहुन्छ है। त्यो चाहिँ हेर्नु होला तपाईँहरूले। र अब तिहारको माहौल छ, तपाईँहरू सबैलाई हाम्रो तिहारको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। राम्रोसँग तिहार मनाउनु होला। जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा राम्रोसँग तिहार मनाउनु होला र हामी फेरि तिहार पछाडि मार्केट पछाडि हामी अपडेटेड हुनेछौँ। बिच बिचमा पनि त्यस्तो केही अनुकूल परिस्थिति आएछ भने हामी तपाईँहरूलाई भिडियोहरू उपलब्ध गराउने प्रयास चाहिँ गर्नेछौँ हैन। नत्र चाहिँ हामी तिहार पछाडि फेरि तपाईँहरूसँग फेरि रेगुलर जोडिनेछौँ र तिहार पछाडिको एकदमै स्पेसल क्लासमा तपाईँहरू जोडिन चाहनुहुन्छ भने म्यासेज गर्दै गर्नुहोला हामीलाई। यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा मैले यहाँ पनि धेरै कुराहरू पोस्ट गरिराखेको हुन्छु। इन्फर्मेसनको लागि तपाईँहरूले हामीलाई फलो गरेर पनि तपाईँहरू त्यहाँ धेरै कुराहरू चाहिँ हेर्न, सुन्न, पढ्न सक्नुहुन्छ। र फेरि पनि दीपावलीको शुभकामना दिँदै भिडियो अहिलेसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै र नयाँ साथीहरूले तपाईँहरूले भिडियोलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला र अरू साथीहरूले पनि लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।